औषधि राम्रो लागेको छ। अरूलाई पनि नसा च्यापेको हड्डी खिएको मान्छेहरू सबैजना आइदिनु होला, यहाँबाट उपचार हुन्छ, निको हुन्छ, विश्वास गरेर आउनु होला।
घरको लागि पनि औषधिको लागि पनि मेरो आफ्नै घुँडा दुखेर उठ्न बस्न नसक्ने भएर आएको अहिले एक वर्ष हुन लाग्यो। मलाई एकदम कम भएर चाहिँ मलाई त उतिखेरै कम भएको, तर पनि खाइरहेको छु, औषधि पाइरहेको छ, गुरुदेवले दिइराख्नु भएको छ, एकदम खुसी छु।
घाँटीको हड्डी खिएको, नसा चापेको थियो, घाँटी सन्चो भयो। औषधि निःशुल्क पाइया, अब सब लागो भागो उपचार हुन्छ, साथै औषधिहरू सबै निःशुल्क पाइ।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
शान्तिको लागि अभियान, विभिन्न रोगहरूको एकै ठाउँमा समस्या समाधान। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्।
आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। म त्यही भएर आज मेरो पूजा थियो, त्यही भएर आएको, पितृको पूजा थियो।
हजुरको नाम?
रमिला अधिकारी, कलङ्की शिवचटारबाट आएको।
हजुर, जहाँ कि जयस आयुर्वेदिक औषधि हजुरले निःशुल्क रूपमा पाइरहनु भएको छ, यो विषयमा हजुरको भनाइ के छ?
मलाई एकदम राम्रो लागिरहेछ। म अब सदस्य पनि बनेको छु। पहिला चाहिँ सुरुमा त मैले बिन्दु मातासँग थाहा पाएर किनेर खाएँ, त्यसपछि सदस्य बनेँ यहाँ आएर, अनि त्यसपछि औषधिहरू मैले पाइरहेको छु। मलाई नसा च्यापेको हड्डी खिएको राम्रो पनि भयो, सन्चो भयो। मलाई त एकदम विश्वास लागेर अनि म नियमित रूपले यहाँ आइरहेको छु गुरुबठा। मलाई औषधि राम्रो लागेको छ। अरूलाई पनि नसा च्यापेको हड्डी खिएको मान्छेहरू सबैजना आइदिनु होला, यहाँबाट उपचार हुन्छ, निको हुन्छ, विश्वास गरेर आउनु होला भन्न चाहन्छु।
हस्त धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्।
हजुरको परिचय?
मेरो ठुली कान्छी थापा हो, लेले, ललितपुर लेलेबाट आएको।
कहाँदेखि? जयस टेलिभिजनको सदस्य बने बापत हजुरले निःशुल्क रूपमा आयुर्वेदिक औषधि पाइरहनु भएको छ, के छ हजुरको भनाइ?
पाइराखेको छ, औषधि पाइराखेको छ, खाइराखेको छ, रोगले छोड्दैछ, घरको समस्या पनि हट्दैछ, एकदम खुसी भएको छु म त। म एक्लै आउँदाखेरि पनि म एकदम खुसी छु। मेरो घरको लागि पनि, औषधिको लागि पनि मेरो आफ्नै घुँडा दुखेर उठ्न बस्न नसक्ने भएर आएको अहिले एक वर्ष हुन लाग्यो। मलाई एकदम कम भएर चाहिँ मलाई त उतिखेरै कम भएको, तर पनि खाइराखेको छु, औषधि पाइराखेको छ, गुरुदेवले दिइराख्नु भएको छ, एकदम खुसी छु। म जस्तै रोगी भएर रोग पालेर नबस्नु, जहाँ भए पनि अनकन्ततिर जहाँ भए पनि आइदिएर औषधि लिएर खाएर निःशुल्क पाइन्छ, खुसी भएर खाइदिनुहोस्, रोग नपाल्नुहोस्। सित्तैमा फ्रीमा औषधि दिनुभएको छ, एकदम खुसी लाग्छ मलाई त। यहाँ आइरहनु मन लाग्छ र मेरो घरको समस्या पनि हल भएको छ, म खुसी छु।
हस्त धन्यवाद।
Thank you.
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्।
हजुरको परिचय?
पुष्पादेवी बस्नेत, काँडाघारी।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या नसाको अनि हड्डीको।
अहिलेसम्म हाम्रो औषधि खानुभएको लगभग कति समय अवधि भयो?
मैले यो चाहिँ फर्स्ट नाना खोज्दैछु होइन, योभन्दा अघि चाहिँ तेल लगाएको थियो, मालिस गरेँ, अलि राम्रो हुँदैछ।
कतिको सुधार हुँदैछ?
अलिक सुधार हुँदैछ तेल लगाएर मालिस गर्दाखेरि।
हस्त धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
हजुर, मेरो नाम नरबहादुर मगर हो, बुटवलबाट हो।
हजुरको नाम? कहाँदेखि? आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
हामीलाई राम्रो लाग्यो, ठिक लाग्यो।
हजुर, आयुर्वेदिक जडीबुटी औषधि जहाँ कि निःशुल्क रूपमा पाइरहनु भएको छ, के छ हजुरको भनाइ?
अन्त पाइएको छैन, यहीँ मात्रै पाइएको छ।
यहीँ मात्रै पाइरहनु भएको छ।
हजुर,
कतिको सुधार हुन्छ जस्तो लाग्छ हजुरलाई?
सुधार भइरहेछ।
भइरहेको छ, खुसी हुनुहुन्छ?
हजुर, ल ल।
हस्त धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
नमस्कार, म इन्दिरा घिमिरे, घर पाल्पा, अहिले टोखा बस्छु। म चाहिँ यो आउन लागेको माघ महिनादेखि हो। आउन त म पहिले पनि आएको थिएँ, तर छेकिएर माघदेखि लगातार आइरहेको छु। हड्डी खिएको, नसा चापेको थियो, घाँटी सन्चो भयो, जे होस् धेरै सन्चो भइसक्यो। अब खुट्टामा पुगेछ, खुट्टाको औँला बाँकी छ।
त्यो पनि सन्चो हुन्छ भन्ने हजुरलाई पूर्ण विश्वास छ?
विश्वास छ, विश्वासले त आइरहेको छु। त्यही भएर जय होस् टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जयस टेलिभिजनको सदस्य बने बापत चाहिँ हजुरले के कस्ता सुविधाहरू पाइरहनु भएको छ?
औषधि निःशुल्क पाइया, अब सब लागो भागो उपचार हुन्छ, साथै औषधिहरू सबै निःशुल्क पाइराखिया, त्यसैमा हामी धेरै खुसी छौँ। र यसको सदस्य बन्नुभयो भने आजीवन औषधि फेरि पाउनुहुन्छ, त्यो सबै बन्नुहोस् भन्न चाहन्छु।
हस्त धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो चमेली पौडेल, भक्तपुर चानापा 3।
कहाँदेखि? हजुरको समस्या?
मेरो त्यही खुट्टा दुख्ने अनि नसा चेपिएको समस्या छ।
हजुर, यो समस्या देखा परेको कति समय अवधि भयो?
लगभग 28-30 वर्ष भयो होला।
28-30 वर्ष भइसक्यो।
भइसक्यो।
हजुर, यहाँको औषधि पहिला खानुभएको छ वा छैन?
छ पहिले,
औषधि खाएदेखि कतिको सुधार हुँदैछ त?
अहिले अलि राम्रो भएको छ, राम्रो भएको छ।
राम्रो भएको छ। खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
जहाँ कि निःशुल्क रूपमा वितरण गरिरहेको जयस आयुर्वेदिक जडीबुटी औषधिबाट समस्याको समाधान हुन्छ जस्तो सर्वप्रथम हजुरलाई लागेको थियो कि थिएन पहिला सुरुमा?
म त विश्वासैले आएको हो होइन, अब भइ पनि राखेको छ, ठिकै छ अहिले, खुसी छु।
हजुर, खुसी हुनुहुन्छ? हस्, धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्, नमस्कार।
हजुरको परिचय?
मेरो रामनगरकोटी, म यहीँ चुनीखेलबाट।
कहाँदेखि? जयस टेलिभिजनको जहाँ कि सदस्य बने बापत हजुरहरूले के कस्तो सुविधाहरू पाइरहनु भएको छ त?
यो सुविधा भन्नाले अब हामीले फ्रीमा औषधि पाएछौँ होइन। यो औषधिले धेरै राम्रो गर्छ, मलाई पनि गरेको छ। अब अहिले पेटमा केही पनि छैन, खुट्टाहरू दुख्ने त्यो पनि छैन। अनि जस्तै अब यो खुट्टाहरू कहिले चाहिँ दुख्यो भने अलिकति त्यो जय होस् मालिस तेल हुन्छ, त्यो तेल अलिकति लगाए पनि ज्यादै सन्चो बनाउँछ यसले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
ल जय होस्, नमस्कार।
हजुरको परिचय?
ल चिनालक्ष्मी प्रधान होइन मेरो नाम चाहिँ। त्यस पछाडि म त यहाँ पहिला काम्ने छोप्ने रोग लागेर आएको थिएँ, अलिक कम भएको छ। अलिक खुट्टा दुखेरहरू लाउँथेँ, यो दबाई लगाइकन पनि ठिकै भएको छ। म ठिकै छु, खुसी छु भन्छु।
हस्, धन्यवाद।
ल।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्।
हजुरको परिचय?
मेरो सिर्जना श्रेष्ठ।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदम रमाइलो, राम्रो, विधि विधान एकदम राम्रो छ होइन, त्यही भएर जय होस् टिभी हेरेर आइएको छ। धेरै नै भएको छैन आएको त, एकदम राम्रो लाग्छ।
जहाँ कि जयस टेलिभिजन हेरेर हजुर आइपुग्नु भएको छ र टेलिभिजन हेर्नु र यहाँ प्रत्यक्ष आएर पूजापाठ गर्नुमा चाहिँ के कस्तो अन्तर फरक छ कि छैन त?
फरक त खासै छैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन, एउटै एउटै छ, त्यही राम्रो लाग्छ।
महिनामा एकचोटि निःशुल्क रूपमा औषधि पनि वितरण गरिन्छ, त्यो औषधि हजुरले प्राप्त गर्नुभएको छ कि छैन?
म चाहिँ सधैँभरि जुट्न सकेको छुइनँ, आउँदाखेरि चाहिँ लैरहेको छु, खाइरहेको पनि छ, ठिक पनि भएको छु, एकदम धेरै खुसी छु।
सुधार भएको छ? कतिको खुसी हुनुहुन्छ? हस्, धन्यवाद।
जय होस् टिभी आउनु। यस्तो लक्षण छ भने जय होस् टिभी आउनु, आफ्नो रोगको बेलैमा उपचार गराउनु।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
सुजिना पण्डित, सुन्दरजल।
कहाँदेखि? आजको धार्मिक कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदम धेरै रमाइलो लाग्यो।
कतिको खुसी हुनुहुन्छ?
धेरै।
हस्, धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्, नमस्कार।
हजुरको परिचय?
सिर्जना पण्डित, नयाँपाटी।
कहाँदेखि? जयस टेलिभिजनबाट निःशुल्क रूपमा वितरण गर्ने महिनाको एकचोटि आयुर्वेदिक जडीबुटी औषधिको बारेमा हजुरको भनाइ के छ त?
मलाई एकदम राम्रो पनि भएको अनि मेरो समस्या नि धेरै दूर भइसक्यो, एकदम खुसी भएको छु म। यो फेरि औषधि पाएको छ महिना एकचोटि, एकदम खुसी छु गुरुदेवबाट।
समस्याको समाधान चाहिँ कति पर्सेन्ट चाहिँ भयो होला?
यो मेरो त लगभग 10 मात्रै बाँकी छ, दिइसक्यो।
100मा 10% मात्रै बाँकी छ, 90% भइसक्यो।
हजुर हजुर, भइसक्यो मेरो त।
खुसी हुनुहुन्छ?
खुसी छु म, धेरै खुसी छु गुरुदेवबाट।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
जय होस्। विष्णुदेवी श्रेष्ठ, हारी गाउँबाट।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
रमाइलो लाग्यो, एकदम राम्रो भएछ।
राम्रो भएको छ। शुल्क रूपमा आयुर्वेदिक औषधि पनि पाइरहनु भएको छ, पूजापाठ पनि भइरहेको छ र समस्याको समाधान चाहिँ कतिको भएको छ त?
धेरै राम्रो भयो, उपचार पनि धेरै नै राम्रो भयो। म आएको 10 महिना जति भयो, मलाई चाहिँ 90% त राम्रै भएछ।
यहाँ आउनुभएको 10 महिना भयो र 90% समाधान भइसक्यो।
राम्रै भयो, अब 10% मात्रै बाँकी छ।
बाँकी त्यो 10% पनि हुन्छ जस्तो लाग्छ हजुरलाई?
हुन्छ हुन्छ, ए खुसी नै छु म।
कतिको खुसी हुनुहुन्छ? हस्, धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
नमस्कार।
हजुरको परिचय?
मेरो घुँडा दुख्ने, कम्मर दुख्ने भएको थियो, मलाई एकदम ठिक हुँदै आइरहेको छ, राम्रो।
हजुरको नाम?
मेरो विमला केसी।
यो समस्या चाहिँ हजुरको कति वर्ष पुरानो थियो?
मेरो यो 2-3 वर्षकै पुरानो।
कतिको कम भयो त?
अहिले धेरै कम भइरहेछ। अब अलिअलि यसो छ कि जस्तो मात्रै, कहिलेकाहीँ अलि भारी बोकेको बेला दुख्छ, न त दुख्दैन त्यस्तो।
हाम्रो औषधि खान लाग्नु भएको चाहिँ कति समय अवधि भयो?
अहिले 3 फेर भयो, 3 महिना भनौँ।
3 महिना भयो। 3 महिनामा लगभग कम भइसक्यो।
भइसक्यो।
खुसी हुनुहुन्छ?
खुसी छु म त।
हस्, धन्यवाद।
एकछिन।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
हजुर, जय होस्।
हजुरको परिचय?
मेरो मिना बुढाथोकी।
कहाँदेखि?
म असनबाट आएको, घर चाहिँ मेरो रामेछाप हो।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
धेरै खुसी लाग्यो, धेरै रमाइलो भयो। पितृको जे उद्धार हुने भयो त्यही।
जहाँ कि आजको कार्यक्रममा गुरुदेवले वितरण गरिरहनु भएको आयुर्वेदिक औषधि पनि हजुरले प्राप्त गरिरहनु भएको छ र यो औषधिले चाहिँ के कस्तो सुधारहरू हजुरले पाउनु भएको छ त?
यो औषधिले धेरै अब हाड जोड्नेको लागि चाहिँ रामबाणै बनाएर आएको रहेछ औषधि। अब मालिस गर्ने तेल खानेले तातो पानीमा खानुपर्ने रहेछ, एकदम राम्रो हुने रहेछ, राम्रो भइरहेछ मलाई नि।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
हस्, धन्यवाद।
हजुर।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
इन्दिरा श्रेष्ठ, कपनदेखि।
कहाँदेखि? आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
राम्रो लाग्यो।
जहाँ कि जयोस टेलिभिजनको सदस्य बने बापत महिनामा एकचोटि वितरण गरिरहने आयुर्वेदिक जडीबुटी औषधिको बारेमा हजुरको भनाइ के छ?
यसमा मलाई धेरै राम्रो लागेको छ होइन। म यहाँ यो औषधि खान थालेँ 3 महिना भयो। मेरो चाहिँ यो समस्या भने जिउहरू पोल्ने थियो, अलि हल्का भएको छ, राम्रो भएको छ, खुसी लागेको छ।
यो कार्यक्रममा जोडिन पाउँदा चाहिँ कतिको खुसी मिल्दो रहेछ?
खुसी लागेको छ, खुसी लागेको छ, खुसी खुसी लाग्छ, धेरै खुसी छु, धेरै खुसी।
खुसी हुनुहुन्छ? हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
सलिना घिमिरे।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदम रमाइलो। म 5-6 महिना भयो।
5-6 महिनामा हजुरले के कस्तो सुधारहरू पाइरहनु भएको छ त?
एकदम राम्रो भइरह।
आयुर्वेदिक जडीबुटी औषधि निःशुल्क रूपमा पाइरहनु भएको छ, के छ हजुरको भनाइ?
खुसी छु, एकदम राम्रो छ, कम भइरह।
कतिको कम हुन्छ जस्तो लाग्छ? खुसी हुनुहुन्छ? हस्, धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा। हजुरको नाम?
भगवती बुढाथोकी, नारायणथानबाट।
कहाँदेखि? कति वर्ष हुनुभयो?
म 67 वर्ष।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
राम्रो लाग्यो।
जहाँ कि आयुर्वेदिक जडीबुटी औषधि निःशुल्क रूपमा पाइरहनु भएको छ, के छ हजुरको भनाइ?
हजुर, राम्रो छ, ठिक छ।
खुसी हुनुहुन्छ?
हजुर, हस्।
हस्, धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
सीता दुलाल, बुढा नीलकण्ठ।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या त यो हड्डीहरू यो दुख्ने, अनि त्यहाँबाट यो टाउकोदेखिबाट के हिँड्ने हिँड्ने जिउमा कमिला हिँडे जस्तो हिँड्ने, गोडासम्म गाह्रो हुने, त्यसै एक्कासी गाह्रो हुने, यस्तो समस्या
जहाँ कि जयोस जडीबुटी औषधि सेवन गर्नुभएको छ कि छैन?
गरेको छु।
यो औषधि खाइकन कतिको सुधार हुँदैछ?
होइन, यो दुख्नेहरू त कम भएको छ।
कति महिना खाइसकेपछि कम भयो?
मलाई त औषधिले छुन नि लाग्यो 4 महिना जस्तो लाग्यो छुन, अहिले त कम भएको
4 महिना नै लाग्यो, अहिले फेरि कम भएको छ। लगभग कति कम भयो त?
होइन। अब के अरे अब 1% जति चाहिँ बाँकी छ दुख्नु।
बाँकी छ कि? सयमा जम्मा 1% मात्रै बाँकी छ। कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
हस्, धन्यवाद। डोटीदेखि काठमाडौँको चुन्नीखेलसम्म जयस टेलिभिजनको कार्यक्रमकै निमित्त भनेर हजुर उपस्थित हुनुभएको छ। खास गरी डोटीदेखि यहाँसम्म धाउनुको हजुरको मुख्य कारण चाहिँ के होला?
हजुर, मेरो त्यही कुल पितृको उद्धारको लागि हो।
हजुर, जयस टेलिभिजन हेरिरहनु भएको चाहिँ हजुरले कति समय अवधि भएको थियो?
म 3-4 वर्षदेखि हेरिरहेको थिएँ, अनि त्यही भएर आउने मौका मिलेको थिएन। योपालि चाहिँ ठ्याक्कै मौका मिल्यो, त्यही भएर आएको।
आजको कार्यक्रम चाहिँ हजुरलाई के कस्तो लाग्यो त?
एकदम बेस्ट लाग्यो, एकदम राम्रो,
जहाँ कि कार्यक्रमको साथसाथै निःशुल्क रूपमा आयुर्वेदिक जडीबुटी औषधि पनि लिने अवसर प्राप्त गर्नुभएको छ, यो विषयमा हजुरको भनाइ के छ त?
यो एकदम राम्रो। यो सबैको जय होस् टिभीले सबैको जय गर्दैछ, यसमा धेरै अत्यन्तै खुसी लागिरहेको छ।
हस्, धन्यवाद।
हजुर।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
नमस्कार, मेरो अर्जुन बस्नेत, म गुहेश्वरी पशुपति।
हजुरको परिचय? कहाँदेखि? जहाँ कि आजको जयस टेलिभिजनको पितृ उद्धार कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
मलाई चाहिँ एकदम लाभदायक होला जस्तो लाग्यो। त्यति धेरै फरक पाएको थिइनँ होइन, जस अब जे सोचेर आएको थिएँ त्यो पुरा हुन्छ। जयस टिभीले सबैको उद्धार गर्छ जहाँसम्म लाग्छ।
यसरी जहाँ कि पूजापाठमा समग्र रूपमा आफ्नै नामहरू सङ्कल्प गरेर आफ्नै हातले पूजापाठ गर्न चाहिँ यस्तो समूहमा पाउनु भएको थियो कि थिएन?
पाएको थिएन।
जहाँ कि जयस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ भर्खर भर्खर हो होइन, मैले आज दोस्रोचोटि हो होइन। मलाई चाहिँ पहिलोचोटि आउँदै धेरै विश्वास लागिसकेको थियो होइन, दोस्रोचोटिमा धेरै विश्वास भएको छ। अब आउने दिनहरूमा अझ धेरै विश्वास लाग्नेछ होइन। उहाँहरूलाई पनि आउनुहोस्, हेर्नुहोस् होइन। टेलिभिजन हेरेर पनि धेरै कुरा थाहा हुन्छ होइन। जयस टेलिभिजन हेरेर सब्सक्राइब गरेर होइन, यहीँबाट हेरेर पनि धेरै कुरा सिकिन्छ। सिकिसकेपछि आउन मन लागि नै हाल्छ।
आयुर्वेदिक जडीबुटी औषधिले चाहिँ के कस्तो काम गर्छ जस्तो लाग्छ त हजुरलाई?
आयुर्वेदिक औषधिले अब ढिलो काम गर्छ, गर्न चाहिँ गर्छ होइन। अब कतिको अब बजारमा किनेको औषधि र यहाँको औषधिमा चाहिँ धेरै फरक रहेछ होइन। अब मैले अस्ति भर्खर त्यो बिगारको औषधि चाहिँ एउटा लिएको थिएँ होइन। बजारमा किनेका औषधिहरूमा अब अलिकति जुन जडीबुटी मात्रै हुनुपर्ने त्यो औषधि मात्रै नभएर अरू मिसावट धेरै पिठो छिटो के मिसावट होला सायद हो कि भन्ने मेरो चाहिँ शङ्का लाग्यो होइन। त्यो औषधि अब 3 महिना खाँदा काम गर्थ्यो भनेदेखि यो औषधि चाहिँ एकै हप्तामा काम गर्ने कि छिटोभन्दा छिटो काम गर्ने औषधिले चाहिँ
त्यो सुधार हजुरले त्यो अन्तर फरक पाउनुभयो?
धेरै फरक पाइयो बाहिर।
हस्, धन्यवाद।
हस्।
भक्तजन, जहाँ कि जय होस् टेलिभिजनबाट वितरण गरेको निशुल्क रूपमा आयुर्वेदिक जडीबुटी औषधिको बारेमा त हजुरहरूलाई यथागत रूपमा जानकारी अवगत नै छ र धार्मिक कार्यक्रमहरू पनि हजुरहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाउँदै उपस्थित भइ नै रहेका छौँ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्ण माझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमारी सब्सक्राइब गर्नु।